अमेरिका, अस्ट्रेलिया कि जापान, कोरिया, नसके खाडी, त्यहाँ पनि नसके जान्छन् दार्जिलिङमा बोक्नको लागि भारी। सम्भवतः अहिले जतिजना पनि कृषिमा आबद्ध हुनुभएको छ उहाँहरू लास्ट जेनेरेसन अफ फार्मर्स हो हाम्रो देशको, किनभने उहाँहरू पछिको कोही सन्ततिलाई कृषि गर्नु छैन, किनभने कृषि नीति नै त्यस्तै छ। गाउँमा गरिब जनतालाई एउटा जाबो प्लास्टिकको टनेल बनाएर तरकारी खेती गर्छु भन्दाखेरि त्यो प्लास्टिक लिनको लागि पालिकाको अफिस धाएको धाइ गर्नुपर्छ, त्यही पनि बाटो टाठोले उडाइसक्छन्। सिँचाइको लागि भनेर पाइप दिएको हुन्छ, तर त्यही बाटो टाठो टाउकेहरूको घर घरमा, अध्यक्ष उपाध्यक्षहरूको घर घरमा पाइप नपुगेसम्म गाउँको मान्छेले पाइप पाउँदैनन्। न भने बेलामा बिउ पाउँछन्, न भने बेलामा मल पाउँछन्। कृषिको लागि यत्रो बजेट छुट्याएको हुन्छ, त्यो छुट्याएको बजेटबाट यही टाउके दलालहरू, कर्मचारीहरू, बाटो टाठो मान्छे मिलेर त्यो पैसा सबै फ्रिज गर्छन् कि त खाइदिइसक्छन्। जिन्दगी फुल नरोपेको मान्छेलाई कृषि अनुदान भनेर करोडौँ पैसा डुबाएको हुन्छ। अनि जो मान्छे साँच्चीकै कृषि गर्छु भने हुन्छ नि, उनीहरू त हेरेको हेरे, हामीहरू त हेरेको हेरे गरेर बस्नु बाहेक अरू केही विकल्प छैन। बल्ल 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 दुःख गरेर उत्पादन गर्यो, बेच्न जाने बेलामा इन्डियाबाट ट्रक चढी चढी आइपुग्छ सामान सस्तोमा, दुनियाँ थरी पेस्टिसाइड हालेको। अनि हाम्रोमा यहाँ गोलबेडा पनि फाल्नु परेको छ, दुध पनि घोप्टाउनु परेको छ, अनि त्यो फालुन्जेल घोप्ट्याउन्जेल यस्तो प्रडक्टलाई भ्याल्यु एड गरेर बेच्न सकिन्छ है भनेर हाम्रो कृषि विभागले ट्रेनिङ दिन पनि सक्दैन। सक्छ त? 1974 देखि लेट 1980 सम्म नेपालले चामल एक्सपोर्ट गर्थ्यो, इन्डिया, चाइना, उहाँ कोरियासम्म पुग्थ्यो नेपाली चामल। अहिले यङ, एनर्जेटिक, एन्थोजियास्टिक, एजुकेटेड अनि पावरफुल युवाहरू एक्सपोर्ट गर्छौँ। अनि यहाँ चाहिँ दाल, चामल, पिठो, माछा, मासु, तरकारी, फलफुल, बिउ, मल, फुल सबै इम्पोर्ट गर्नु परेको छ। हाम्रो देशको यो कृषि मन्त्रीलाई इन्डियाबाट ट्रक चढेर आएको चामल घिच्न लाज लाग्दैन रे? चाइनाबाट आएको गुन्द्रुक खान लाज लाग्दैन रे? कसरी छिर्छ त्यो घाँटीबाट? मैले अस्ट्रेलियामा कमाएर लिएर आएको पैसा म कृषिमा लगानी गर्छु भन्दा मान्छे हाँस्छन्। कृषि प्रधान देशमा कृषिमा म लगानी गर्छु भन्दा मान्छे हाँस्छन् भनेपछि यो जतिको दरिद्रहरू के हुन सक्छ र भन्नुहोस् त? त्यही भएर यो देशलाई साँच्चीकै केही गर्ने हो, कृषि क्रान्ति गर्ने हो भने सबैभन्दा पहिला कृषि विकासको रणनीति परिवर्तन गर्नुपर्छ। होइन भने तपाईँहरू जस्तो कर्मचारी र मन्त्रीमण्डल परिवर्तन गर्नुपर्छ।